वैशाख तपाईँ 15 गतेसम्म राख्नु भएछ। त्यो 15 दिनको बिचमा र यो रिजल्टको विद्यार्थीको बिचमा जसले परीक्षा दियो त्यो टाउको त छँदैछ, नयाँ भर्ना भयो त्यो टाउको यसमा जोड्ने कि नजोड्ने? जोड्ने कि नजोड्ने?
केही त मिस्टेक भइरहेको छ।
अब तपाईँ खालि पुरानालाई
अब नयाँ भर्नामा तपाईँको 200 पुग्यो, रिजल्टमा 150 पुग्छ,
150 छ त 50 विद्यार्थी बढी भयो, त त्यो 50 विद्यार्थीको खाजा पनि बढी गयो, 50 विद्यार्थीको किताब पनि बढी गयो।
बढी भयो नि, बढी गयो,
अनि तपाईँ त्यो 50 विद्यार्थी किताब नदिने,
दिनुपर्छ।
त्यही किताबको पैसाहरू नदिएको हो के? त सबै स्कुलले अब विद्यार्थीको त चाप हुन्छ, 15 गते भित्रमा तपाईँको मानव 20वटा भर्ना भयो, त 20वटा भर्ना भयो भने त्यो 20वटा विद्यार्थीको त जोडेर लगेको हुन्छ हेड सरले,
अब तपाईँको भनाइ र मेरो भनाइ फरक कहाँ छ सर? 200 विद्यार्थी भर्ना भयो, त्यसमा 50मा घटी गयो, 150 विद्यार्थी मात्र उहाँको त्यो काउन्टिङमा पुग्नुभयो। टाउको जब गिन्ती गर्यो नि त्यो नगरपालिकाबाट, मतलब 50वटा विद्यार्थी कम भयो अरे, त 150लाई मात्र म दिन्छु नि।
है। त्यो गलत भनाइ हो। उसले टाउको गनेको परीक्षामा हो, वार्षिक परीक्षा भएको बेलामा टाउको गनेको हो नि त।
हजुर, त्यही बेला त गर्नुपर्छ।
जब परीक्षामा तपाईँ टाउको गन्नुभयो 100 जना, अब विद्यार्थी नयाँ एडमिसन छ 50 जना, त विद्यार्थी सङ्ख्या जोड्नु पर्यो कि परेन त्यो भन्नुहोस्।
अब एडमिसन गराइलियो विद्यार्थी जाँदैन भने उसलाई कसले दिने?
त्यो कुरा होइन, सरकारले नियम बनाएको होइन, त्यो कुरा होइन।
खालि एडमिसन गराएर मात्र हुन्छ सर?
नेपाल सरकारले जो नियम दिएको छ, तपाईँले भर्ना अभियान गरेर जे विद्यार्थी भर्नामा गरिन्छ त्यसको पनि किताबको रकम दिनुपर्छ, त्यो प्रश्न छ, एकदम छ, त्यो कुरा छ।
यो नियमावलीमा छ, यो छ। मानव नियमावलीमा तपाईँ यस्तो छ, 100 विद्यार्थी मतलब तपाईँको 200 विद्यार्थी मतलब नाम एडमिसन भर्नामा 200 विद्यार्थी गरिलियो, यदि 50वटा विद्यार्थी पुग्छ भने तपाईँ 200लाई हरेक चिज दिने पर्ने हो
त्यो पछिबाट हो, त्यही त। त्यो शिक्षा नियमावली ऐनले के भनेको छ,
सर? एक मिनट, मतलब यसैको तपाईँ डिफरेन्ट कहाँ भइरहेको छ नगरपालिका र तपाईँको यो प्रको बिचमा? अब होइन, अब प्रहरूले त्यो अनुसार होइन, जो तपाईँको भर्ना अनुसार मैले पाउनु पर्ने हो रकम आउँछ, पाउनु पर्ने हो, तर तपाईँको नगरपालिकाले के गरिदिएको छ, तपाईँको टाउको अनुसार दिइदिएको छ।
त्यो छुट रकम आउँछ, टाउको अनुसार दिइदिएको छ। अनि सबै विद्यालयका प्रअहरुले किताब विद्यार्थीलाई पनि लगिसकेको छ, उधारो, त त्यो उधारो अब कसले तिर्ने?
गौशाला नगरपालिकामा शिक्षाको अवस्था के कस्तो थियो पूर्वमा र अहिले 3 वर्षमा यता के कस्तो अवस्था छ? गौशाला नगरपालिकाले 3 वर्षमा शिक्षक भर्ना र विद्यालयमा धेरै कोठाहरू पनि बनाउनु भएका छन्, यो सबैलाई जानकारी भएका कुरा हो। तर गौशाला नगरपालिकाले खोजेको परिणाम रिजल्ट एस ईईको गौशाला नगरपालिका जस्तो आएन। दर्शकवृन्द, अर्को कुरा, गौशाला नगरपालिकाको प्रअले यो महिनाको अगाडि लास्टमा सबै प्रअहरूले सामूहिक राजीनामा दिएको छ। किन दिनुभएको छ सामूहिक राजीनामा? सामूहिक राजीनामा कहाँ दिनुपर्ने थियो? व्यवस्थापन समितिमा दिनुपर्ने थियो कि गौशाला नगरपालिकामा शिक्षा संयोजकमा दिनुपर्ने थियो कि नगर प्रमुख कहाँ दिनुपर्ने थियो? अब यसै सम्बन्धमा हाम्रो गौशाला नगरपालिकाका अस्थायी पूर्व शिक्षक र निवृत्त शिक्षक पनि हुनुहुन्छ भरत प्रसाद सिंह दोषीज्यू। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु, किनभने उहाँले केही दिनको लागि गौशाला नगरपालिकामा शिक्षा सम्बन्धमा केही कार्य गर्नुभएको छ। उहाँ सर, गौशाला नगरपालिकामा शिक्षाको अवस्था के कस्तो देख्नु भएको छ अहिलेसम्म?
हाम्रो गौशाला नगरपालिकाको मात्रै कुरा गर्ने हो भने विगतको भन्दा अहिलेको अवस्थामा शिक्षातर्फ परिवर्तन भएकै छ। र यो कुरा अब परीक्षाको दृष्टिकोणले हेर्नुहुन्छ, पढाइको दृष्टिकोणले हेर्नुहुन्छ, त्यो विद्यार्थीको पढाइलाई, शिक्षकको सिकाइलाई मापन गर्न बडा कठिन जस्तो लाग्छ। अब हामीले यो शिक्षालाई राम्रो गर्नुपर्छ भनेर यस नगरपालिकाका विगतका स्थानीय सरकारले पनि कम कोसिस गरेको होइन।
झन् अहिलेको सरकारले त नरै बनाउनु भएको थियो शिक्षा, स्वास्थ्य, कृषि, त्यस अनुकूल शिक्षामा लगानी लगाएकै हो वर्तमान स्थानीय सरकारले। त्यसको उदाहरण तपाईँ शिक्षकको भर्नालाई हेर्न सक्नुहुन्छ। हरेक विद्यालयमा शिक्षकको परिपूर्ति भइसकेको छ। अब रह्यो पोइन्टली जाँदाखेरि नगरपालिकाले आफ्नो दायित्व शिक्षक भर्नासम्म मात्रै गरेर हुँदैन। अब त्यो शिक्षक के का लागि भर्ना गर्यो, त्यसको लागि चाल्नुपर्ने पाइला स्थानीय तहको शिक्षा समितिले भनौँ न, अब स्थानीय तहको सरकारलाई के भन्नु, नगरपालिकाभित्रको शिक्षा नगर शिक्षा समितिले चुकेकै हो त्यहाँ
सर, गौशाला नगरपालिकाले त शिक्षकलाई पनि भर्ना गरिदियो धेरै। हाम्रो महोत्तरी जिल्लामा सबभन्दा अलि तपाईँ डाटा निकाल्नुहुन्छ भने गौशाला नगरपालिकामा सबभन्दा बढी शिक्षक भर्ना भएकै हो। प्रलाई 5000 3000 भत्ता दिएकै हो।
भत्ता दिएको।
अब सब ठाउँमा शिक्षा समिति आउनुपर्छ त्यो पनि छैन। प्रहरूको आफ्नो दायित्व, शिक्षकहरूको आफ्नो दायित्व कहीँ भुलेको कहीँ बिर्सेको त छैन जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अब यो परिस्थिति जुन उठाउनु भयो नि, त्यो त म आउँदै थिएँ त्यसमा। मूल कुरो तपाईँले जुन कुराको व्यवस्थापन गर्नुहुन्छ, जस्तो शिक्षकको व्यवस्थापन गर्नुभयो, व्यवस्थापन गरेपछि त तपाईँले नियमन अनुगमन सबै गर्नुपर्छ र तपाईँले गर्नु भएन भने अर्कोतर्फ तपाईँ एउटा जिम्मेवार व्यक्तिको नाताले, अर्थात् हरेक विद्यालयको विद्यालय प्रमुख भनेर हेड सरलाई राखिएको हुन्छ, उहाँको ठुलो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी निभाइदिनु पर्थ्यो। अब जस्तो मै नगरपालिकामा हुँदाखेरि केही वर्ष हेड सरहरूलाई 5000, माविको निमाविको 3000, राविको 2000 भत्ता दिने भनेर निर्णय, त्यहाँनिर अस्पष्ट कुरा के हुन सकेन, यो भत्ता के को लागि दियो भनेर। यदि त्यो भत्ताको सम्बन्धमा स्पष्ट कुरा उल्लेख भएको भए सायद हेड सरहरू पनि अलिक बढी जिम्मेवारी हुन्थ्यो।
त ठिक छ, त्यसमा उल्लेख भएन, तर 5000 भत्ता, 3000 भत्ता, 2000 भत्ता पाउँदाखेरि त्यो प्रहरूलाई पनि त केही त ध्यान पक्कै भएको होला। यो 3000 तलभन्दा 3000, 5000, 2000 मलाई किन दिइरहेको छ नगरपालिकाले?
हो, यहाँनिर के भयो, मैले भने नि 5000, 3000, 2000 जुन व्यवस्था गर्यो, व्यवस्थापन गर्यो, त्यो हेड सरले पनि बुझ्नु पर्छ के को लागि दियो। त्यहाँको बुझाइ अब के भयो, म स्कुलको हेड सर छु, अब सरकारले 300, 200 के अरे 500, 300, 200 भत्ता दिएको छ, नगरपालिकाले हामीलाई भत्ता दिइदियो हेडमास्टरको नाउँमा। तर वास्तविकता कुरा के थियो भनेदेखि त्यो भत्ता दिनुको अर्थ थियो तपाईँले विद्यालयमा शिक्षक स्टाफको मिटिङ गर्नुहुन्छ, शिक्षा सुधारको कुरा गर्नुहुन्छ, अभिभावक भेला गर्नुहुन्छ, त्यहाँनिर तपाईँले चियापान सत्कारको रूपमा प्रयोग गर्नु पर्थ्यो त्यो पैसालाई, त्यो पनि भएन। अब रह्यो कुरा वास्तविकतामा हेड सरको जिम्मेवारी भनेको विद्यालयको प्रशासनिक, आर्थिक र शैक्षिक, यो तिनटै मध्ये तपाईँको शैक्षिक जुन जिम्मेवारी हो त्यो एक नम्बरमा राख्नु पर्थ्यो, जुन जिम्मेवारी राख्न सकेको छैन।
यहाँनिर कहाँ मिस्टेक कहाँ भएको छ? नगरपालिका तर्फबाट भएको छ कि त्यो प्रहरूबाट भएको छ?
अब कतिचोटि त्यो कुरालाई दोहोऱ्याउँ, नगरपालिकाले सुरुमै शिक्षा राम्रो होस् भनेर शिक्षक भर्ना गर्यो।
होइन सर, मेरो भनाइ 5000 रुपियाँ दिएको छ एक्स्ट्रा, 3000 दिएको, 2000 दिएको छ, नगरपालिकाले गल्ती गरेको छ यो कुरा?
गल्ती त हुँदै होइन, मैले भने नि यो प्रोत्साहन गरेको हेड सरलाई कि तपाईँ बढी सक्रिय हुनुहोस्, शिक्षाप्रति बढी जिम्मेवार हुनुहोस्, विद्यालयप्रति बढी जिम्मेवार हुनुहोस्। विगतको जसरी तपाईँले भन्नुभयो नि कि विगतको रिजल्टहरू हो, त्यो रिजल्ट कसरी राम्रो हुन्छ त? रिजल्ट आउनुभन्दा पहिले त हामी शिक्षण क्रियाकलापलाई पो राम्रो गर्नुपर्छ नि।
सर, मलाई दुईटा कुरा बताइदिनुहोस् होइन, किनभने धेरै अभिभावकहरूले यो प्रश्न गरेको छ, यो कसको गल्ती हो? शिक्षकको गल्ती हो कि नगरपालिकाको गल्ती हो कि विद्यार्थीको गल्ती हो? यो रिजल्ट अहिले तपाईँको नआएको, राम्रो आएको त छ तर सन्तुष्ट छैन यसमा, नगरपालिका पनि सन्तुष्ट भएको छैन होला, अभिभावक पनि छैन होला, विद्यार्थीको त झन् कुरै नगरौँ, तर लगानी त लाग्यो नि, त्यो अनुसारको प्रतिफल पाएन।
अब हेर्नुहोस्, शिक्षाको जहाँसम्म अब तपाईँले कुरा गर्नुभयो दोषीको, यो दोषी कसैलाई आउला यसो ठडाएर देखाउन मिल्दैन।
सर किन मिल्दैन त? नेपाल गभर्मेन्टको कर्मचारी हो, नगरपालिकाले सब चिज राखिदिएको छ, विद्यार्थी पास हुँदैन भने शिक्षकलाई दोषी मान्नु हुँदैन?
मैले भने नि, एक त शिक्षा नीतिले तपाईँलाई के देखाइदिएको छ, शिक्षा फ्री छ, एकदम त्यहाँसम्म जनताको लागि ठिक छ। दोस्रो कुरा के छ, केटा केटीलाई तपाईँ हप्ताउन पाउनुहुन्न, गाली गर्न पाउनुहुन्न, दोस्रो कुरा भयो। तेस्रो कुरा, शिक्षकले राम्रोसँग शिक्षण गरिरहेको अवस्थामा अब गृह कार्यको कुरा आउँछ, गृह कार्य दिन्छ, तपाईँको 90% विद्यार्थीले गृह कार्य गर्दैन। यसको अर्थ के, शिक्षकले के गर्छ? अब दोषीमा कसलाई देखाउनु? शिक्षकले त अब मेहनत गरेकै हो, शिक्षकले होमवर्क दिएको विद्यार्थीले गर्नु पर्थ्यो, नबुझेको कुरा विद्यार्थीले बुझ्नु पर्थ्यो।
सर एउटा कुरा मलाई बताइदिनुहोस्, यहाँ कम्पिटिसन भइरहेको छ यहाँ निजी विद्यालय र सामुदायिक विद्यालयमा। निजी विद्यालयको कुनै प्रअलाई कुनैलाई 5000 रुपियाँ भत्ता कसैले दिएको छ?
तुलना गर्न सक्नुहुन्न तपाईँ, निजीलाई र सामुदायिक तुलना नगर्नु।
होइन सर, एक सुन्नुहोस् न, म भन्छु नि, जब उनलाई कम तलब छ, नेपाल गभर्मेन्टभन्दा कम तलब छ, बेरोजगार जो शिक्षकहरू हुन्छ त्यसमा पढाउनुहुन्छ, तर हाम्रो नेपाल गभर्मेन्टको जति सेवा सुविधा छ सबै हामी शिक्षकलाई दिन्छौँ, नगरपालिकाले पनि दिन्छ, तर पनि यो रिजल्ट नआउनु हामीले दुखित तुल्याइरहेको छ नि।
सुन्नुहोस् न, तपाईँ रिजल्टमै फोकस गर्नुहुन्छ, यहाँनिर सामुदायिक र निजीलाई त तुलनै नगरिदिनुहोस्।
त कसरी नगर्ने?
अब हेर्नुहोस्, तुलना गर्नुहुन्छ भने त्यही निजीमा अभिभावकले फ्रीमा शिक्षा पाएको छ?
फ्रीमा त पाएको छैन, छैन,
पाएको छैन। नम्बर एक कुरा त्यहाँ बुझ्नुहोस्, फ्रीमा पाएको छैन।
छैन,
दोस्रो कुरा अब सामुदायिकमा आउनुहोस्, सामुदायिकमा 1 रुपियाँ लिएको छ?
छैन, छैन।
छैन। सामुदायिक विद्यालयका शिक्षकहरूले कहाँ गल्ती गरेको छ?
त्यही त म भनिरहेको छु, कहाँ गल्ती छ उसको, त्यो भनिदिनु पर्यो तपाईँलाई।
सामुदायिक फेरि सबै शिक्षकले गल्ती गरेको छैन।
अब हामी परिणाम देखेको छौँ नि, एसईईको रिजल्ट हामी हेर्दाखेरि होइन, हामी कसलाई दोषी मान्ने हो?
हो, अब सुन्नुहोस् न, अब त्यसमा तपाईँ एससीको कुरा गर्नुहुन्छ भने त्यो माध्यमिक तह आयो। अब शिक्षक भनेपछि प्रावि दुखी, निमावि दुखी, कुरा त आयो माविको नि। सीको एक्जाम त माविको सरहरूले पढाउने हो, त्यो कुरा आयो। त मैले शिक्षकहरूलाई कहाँ दोषी देख्छु? तपाईँ सामुदायिक विद्यालयको शिक्षक भएर समुदायको विद्यालयको विद्यार्थीलाई राम्रो बनाउन सक्नु भएन। तपाईँ बोर्डिङ स्कुलमा गएर तपाईँकैद्वारा पढाएको विद्यार्थी राम्रो गरेको छ, यहाँ मेरो शिक्षक दोषी छ। अब दोषी कुन रूपमा आइदियो भन्दाखेरि तपाईँ सामुदायिक विद्यालयको शिक्षक हुँदा हुँदै बोर्डिङ स्कुलमा जो पढाउन गइरहनु भएको छ त्यो गलत गरिरहनु भएको छ।
त्यो गल्ती छ, त्यो गल्ती गरेको छ शिक्षकहरूले।
र त्यो गल्ती कहाँबाट भइरहेछ? स्पष्ट रूपमा नगरपालिकाको गल्ती छ कि उहाँले शिक्षा नीतिमा तपाईँ अनुमति लिएर पढाउन दिनुहोस् न, तपाईँ शिक्षा समितिको जुन कुरा गर्नुहुन्छ त्यहाँबाट नियम बनाउनु पर्थ्यो, अनुमति लिएर कोचिङ क्लास खोल्नु पर्थ्यो, अनुमति लिएर सामुदायिक शिक्षकहरू निजीतिर जानु पर्थ्यो। त त्यो कुरा छैन, एकदम फ्री छ, स्वतन्त्र छ। त्यो जिम्मेवारी भनेको सामुदायिक शिक्षकको जिम्मेवारी
अब त यसलाई क्लियर गरिदेऊ। एकचोटि तपाईँ भन्नुहुन्छ तपाईँले शिक्षकले पनि दोषी छ, शिक्षक पनि दोषी भयो। यदि नगरपालिकाले त्यो निजी विद्यालय पढाउन जाँदाखेरि त्यो टिचरलाई, त्यो शिक्षकहरूलाई केही कारवाही पनि गरिएन अथवा लिखतम पनि लिएन उहाँसँग। कमसेकम तपाईँको भनाइअनुसार नगरपालिकाले लिखतम दिनुपर्ने थियो र यहाँले पनि माग्नुपर्ने थियो, त त्यो व्यवस्था त छैन यहाँ। अब यसमा दुवैतर्फबाट यसमा गल्ती भयो त।
अब यसलाई गल्ती रूपले नहेरिदिनुहोस् है, फेरि म यसलाई पनि भन्छु, यसलाई गल्ती नहेरिदिनुहोस्। गल्ती कहाँ भयो?
शिक्षा
कानुनी रूपमा गल्ती भयो।
अब नगरपालिकाको प्रमुखलाई सबै कुरा थाहा छ भने त्यो पनि कुरा होइन, तर जहाँ शिक्षा संयोजक हुन्छ, जहाँ समिति हुन्छ, त्यहाँ पढे लेखेको व्यक्ति हुन्छ, उहाँले त कमसेकम सल्लाह त दिनुपर्ने थियो, लिनुपर्ने थियो, होइन? प्रेस वक्तव्य जारी गर्नुपर्ने थियो नि त त्यहाँबाट त।
त्यो नगर शिक्षा समितिको जिम्मेदार व्यक्तिले यसमा पहल गर्नु पर्थ्यो।
उहाँको पनि गल्ती भयो,
अब पहल गरेको छैन भने त स्वाभाविक गल्ती भयो।
गल्ती भयो। ठिक छ सर, अब म अर्को कुरामा जान्छु। अब यो गौशाला नगरपालिकामा शिक्षामा सुधार गर्नको लागि सुरुमा हाम्रो नगर प्रमुख सबै शिक्षकलाई, 32 विद्यालयका प्रत्येक शिक्षकलाई यताउता मोटामोटी 90% सरुवा गर्नुभयो। किन गर्नुभयो? धेरै गुनासो थियो, अभिभावकको पनि गुनासो थियो, विद्यार्थीको पनि गुनासो थियो, शिक्षकहरूको पनि आफैमा पनि गुनासो थियो। रिजल्ट ल्याउनको लागि, गुणस्तरीय पढाइ हुनको लागि। तर आज आएर त्यसको बदला, म त्यसको बदला भन्छु, नगर प्रमुखले जुन तपाईँको सरुवा गर्नुभएको छ प्रहरीलाई, धेरै प्रहरीलाई झार दिनुभएको छ, त्यसको बदला अनुरूप आज 32 विद्यालयका प्रहरीले सामूहिक राजीनामा दिनुभएको छ। राजीनामा दिने ठाउँ कहाँ थियो? नगर प्रमुख कहाँ, शिक्षा संयोजक कहाँ, अथवा
व्यवस्थापन
व्यवस्थापन समिति कहाँ, कहाँ दिनुपर्ने थियो?
तपाईँले भनेको कुरा जुन भन्नुभयो नि बदला, त्यो बदला होइन।
त म किन बदला नभनौँ,
अधिकार दिएको कुरा नगरपालिकाले प्रयोग गरेको हो, सरकारले अधिकार दिएको कुरालाई प्रयोग गरेको हो। त्यो प्रयोग गर्नुलाई अन्यथा रूपमा लिनु हुँदैन, शिक्षकहरूले पनि लिनु हुँदैन थियो। तर भयो के, शिक्षकको जुन पहिलेदेखि गर्दै आएको बानी, म आज हेडमास्टर भयो भने सधैँ हेडमास्टर बसिराख्ने, त्यो जुन मानसिकता थियो नि, हो त्यो मानसिकताले मात्रै ब्रेकअप भएको हो।
म यसलाई थोडा बदला भन्छु सर। प्रज्यूहरूलाई हाम्रो गुरुवर्ग हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, होइन? उहाँमाथि मेरो केही पनि कमेन्ट व्यक्तिगत छैन, तर यहाँ जनताको अभिभावकको कमेन्ट पनि आउँछ।
हुन्छ,
राजीनामा दिनुपर्ने, पहिला प्रेस विज्ञप्ति निकाल्नु पर्ने थियो, पहिला दबाव सिर्जना गर्नुपर्ने थियो, एक दुई दिन हडताल गर्नुपर्ने थियो, तर केही नगरेर डाइरेक्टै नगरपालिकामा सामूहिक राजीनामा दिनु यो नगरपालिकालाई दबावमा खोज्नु परेको त होइन।
होइन, त्यो कुरा चाहिँ होइन। यसलाई यसरी बुझिदिनुहोस्, एक त आर्थिक वर्षको
हजुर, त्यो एक दुई दिन मात्र बाँकी थियो।
अन्तसम्म सबै सामुदायिक विद्यालयका प्रज्यूहरूले शिक्षा शाखाको अधिकृतसँग मेरो बाँकी किताबको रकम, मेरो खाजाको बाँकी रकम, मेरो नन स्यालेरी रकम, कर्मचारीको रकम चाँडोभन्दा चाँडो निकासा गरिदिनुहोस्। अनि शिक्षा अधिकृतबाट आश्वासन पाएर आज गरिदिन्छु, भोलि गरिदिन्छु, ल ल म भोलि जसरी पनि गरिदिन्छु।
अब आश्वासन पाए कि पाएन त्यो त हामीहरूलाई मिडियामा त केही कुरा आएको छैन
अब न पनि मैले जुन कुरा भनिरहेको छु त्यो कुरा अलिकता बुझिदिनुहोस् न। त्यसरी आश्वासन पाएर,
सर। मेरो बुझेर हुँदैन, त्यो शिक्षकहरूले डाइरेक्टली तपाईँको राजीनामा दिनुभएको छ। म यो बदला बदलै भन्छु यसलाई।
अब ठिकै छ तपाईँको सोच त भयो, तर म त्यसलाई लाँदैछु बाटोमा। जब 30 गते भइसक्यो र वास्तविकमा तपाईँको शिक्षा अधिकृतले न खाजाको रकम दियो पुरा माने मागको अनुसार, न किताबको पैसा दियो, नगरपालिकाबाट राखेको शिक्षकको पनि सायद तलब दिएको छैन एक महिनाको। नदिएपछि स्वाभाविक रूपले हेड सरहरूलाई टेन्सन हुन्छ कि कसरी गर्ने। अनि हेड सरहरूलाई टेन्सन त भयो, तर हेड सरहरूले यो जुन तपाईँले भन्नुभयो नि कि राजीनामा सामूहिक राजीनामा गयो, उहाँहरू अतालिएर पनि होइन र दबावको रूपमा पनि होइन, त्यसलाई त्यसरी नबुझ्दिनुहोस्। उहाँले के भन्नुभयो, अब हामी माथि यत्रो ऋणको भार भएको, हामी कसरी यसलाई त्यो गर्ने, त्यो बापत हामी डाइरेक्ट नगरपालिकाको शिक्षा अधिकृतमा जाउँ। अब शिक्षा अधिकृतमा नगएर डाइरेक्ट मेयर साहब कहाँ जानुभयो। एक त यो राजीनामा दिने प्रक्रिया सबैले भन्छ गलत भयो, म पनि भन्छु त्यो गलत हो, त्यो म पनि भन्छु गलत हो।
एक त गलत भयो, हजुर, यो प्रक्रिया गलत भयो।
उहाँहरूले वास्तवमा यो पैसा दिएन, ल 30 गतेसम्म भयो पैसा दिएन। प्रत्येक हेड सरले बैठक गरेर आफ्नो विद्यालयको विद्यालय व्यवस्थापन समितिलाई राखेर ल यस्तो यस्तो भयो, पैसा आएन, अब हामी के गर्ने, व्यवस्थापन समितिको अध्यक्षसँग समितिसँग राय विचार गरेर तपाईँहरू पनि यसमा सहयोग गर्नुहोस्, तपाईँहरू सहयोग गर्नु भएन भने हाम्रो राजीनामा लिनुहोस्। तपाईँ हेड सरले त्यहाँ उनीहरूको बिचमा राजीनामा गर्नु पर्थ्यो।
यदि त्यसो गर्नु भएन भने कम से कम व्यवस्थापन समितिको अध्यक्ष अथवा कमिटीलाई लिएर जानु पर्ने पनि थियो नि त्यहाँ।
जब बैठकै गरेन भनेदेखि त जाने कुरै भएन।
यसको मतलब के भयो त?
यसको अर्थ यो भयो हेड सरहरूको
त्यो होइन, म जे भन्छु त्यो नगरपालिकालाई गरिदिनु पर्छ
होइन, त्यो कुरा होइन, हेड सरले त्यसो गर्न खोजेको होइन। मैले त्यो भने नि गर्नुपर्छ व्यवस्थापन समितिलाई राखेर, त त्यति पनि गर्न सक्नु भएन।
राखेर।
उहाँहरूले के सोध्नुभयो कि एकाएक हामी त्यहाँ राजीनामा गर्दैौँ, उहाँ स्वीकृत गरिदिनुहुन्छ, हामी फेरि भइहाल्छ।
त्यसैले त म भन्छु यो बदलाको भावना भयो, किनभने नगरपालिकाले सुरुमा सबैलाई बदलिसकेको छ, कसैलाई अपडाउन पनि गरिदिनु भएको छ शिक्षकहरूलाई, कसैलाई मानहानि पनि भएको होला, कसैलाई एकदम राम्रै भएको होला।
हो, धेरैलाई
तर तपाईँको यहाँ हेर्दाखेरि शिक्षामा तपाईँको जति लगानी छ होइन, त्यति उपलब्ध पनि भएन, अब त्यो अनुसार भएन।
लगानी अनुसार छैन।
अब नगरपालिकाले त तपाईँले पनि एउटा नोटिस पनि हेर्नु भएको होला, जो संयोजक तर्फबाट आउनु भएको छ। म टाउको अनुसारमा मैले दिएको छु, मैले दुई चारचोटि पाँचचोटि मैले विद्यालयमा गएँ, त्यो टाउको मैले हेरेँ, जति हेरेँ त्यो अनुसार मैले निकासा पठाइदिएको छु।
त्यो कसले भन्यो त्यो भन्नु त?
त्यो शिक्षा संयोगको एउटा आएको थियो नि, एउटा मिडियामा आएको थियो नि, हजुर,
ए शिक्षा संयोजकले, शिक्षा संयोजक भन्नु होइन, शिक्षा अधिकृत भन्नुहोस्। नगरपालिकाको शिक्षा विभागको शिक्षा अधिकृतले त्यो कुरा भनेको हो होइन, तर अधिकृतले त्यो भाडा टालेको मात्रै हो।
त्यही छ, अधिकृतले भनेको होला।
तपाईँको परीक्षा हुन्छ चैतमा, फाइनल परीक्षा चैतमा परीक्षा लियो, रिजल्ट आउँछ वैशाख पहिलो हप्तामा, एडमिसनको टाइम दिन्छ वैशाख 15 सम्म एडमिसन हुन्छ। तपाईँले टाउको कहाँ गर्नुभएको छ? वार्षिक परीक्षामा। यतातिर यो बिचमा एडमिसनको तपाईँ खोल्नुभयो 15 गतेसम्म, अनि विद्यार्थी कम्तीमा
सर एकचोटि म रिपोर्टिङ गर्न जाँदाखेरि कुन बेला जान्छु, कसरी जाने, त्यो त मेरो अधिकारी कुरो हो नि।
तपाईँ त्यो कुरा ठिक छ, यो कुरालाई बुझिदिनुहोस् न। परीक्षा तपाईँको 100 जना विद्यार्थी दियो एक्जाम्पलको लागि मात्रै, नयाँ भर्ना वैशाख तपाईँ 15 गतेसम्म राख्नु भएछ, त्यो 15 दिनको बिचमा र यो रिजल्टको विद्यार्थीको बिचमा जसले परीक्षा दियो त्यो टाउको त छँदैछ, नयाँ भर्ना भयो त्यो टाउको यसमा जोड्ने कि नजोड्ने, जोड्ने कि नजोड्ने?
केही त मिस्टेक भइरहेको छ।
अब तपाईँ खालि पुरानोलाई
अब नयाँ भर्नामा तपाईँको 200 पुग्यो, रिजल्टमा 150 पुग्छ,
150 छ त 50 विद्यार्थी त बढी भयो, त त्यो 50 विद्यार्थीको खाजा पनि बढी गयो, 50 विद्यार्थीको किताब पनि बढी गयो, अनि तपाईँ त्यो 50 विद्यार्थी किताब नदिने,
बढी भयो नि, बढी गयो, दिनुपर्छ।
त्यही किताबको पैसाहरू नदिएको हो के? त सबै स्कुलले अब विद्यार्थीको त चाप हुन्छ, 15 गते भित्रमा तपाईँको मानव 20वटा भर्ना भयो, त 20वटा भर्ना भयो भने त्यो 20वटा विद्यार्थीको त जोडेर लगेको हुन्छ हेड सरले,
अब तपाईँको भनाइ र मेरो भनाइ फरक कहाँ छ सर? 200 विद्यार्थी भर्ना भयो, त्यसमा 50मा घटी गयो, 150 विद्यार्थी मात्र उहाँको त्यो काउन्टिङमा पुग्नुभयो। टाउको जब गिन्ती गर्यो नि त्यो नगरपालिकाबाट, मतलब 50वटा विद्यार्थी कम भयो अरे, त 150लाई मात्र म दिन्छु नि।
है। त्यो गलत भनाइ हो, उसले टाउको गनेको परीक्षामा हो, वार्षिक परीक्षा भएको बेलामा टाउको गनेको हो नि त।
हजुर, त्यही बेला त गर्नुपर्छ।
जब परीक्षामा तपाईँ टाउको गन्नुभयो 100 जना, अब विद्यार्थी नयाँ एडमिसन छ 50 जना, त विद्यार्थी सङ्ख्या जोड्नु पर्यो कि परेन त्यो भन्नुहोस्।
अब एडमिसन गराइलियो विद्यार्थी जाँदैन भने उसलाई कसले दिने?
त्यो कुरा होइन, सरकारले नियम बनाएको होइन, त्यो कुरा होइन।
खालि एडमिसन गराएर मात्र हुन्छ सर?
नेपाल सरकारले जो नियम दिएको छ, तपाईँले भर्ना अभियान गरेर जे विद्यार्थी भर्नामा गरिन्छ त्यसको पनि किताबको रकम दिनुपर्छ।
यो नियमावलीमा छ, यो छ।
त्यो प्रश्न छ, एकदम छ, त्यो कुरा छ।
मानव नियमावलीमा तपाईँ यस्तो छ, 100 विद्यार्थी मतलब तपाईँको 200 विद्यार्थी मतलब नाम एडमिसन भर्नामा 200 विद्यार्थी गरिलियो, यदि 50वटा विद्यार्थी पुग्छ भने तपाईँ 200लाई हरेक चिज दिने पर्ने हो।
त्यो पछि हो, त्यही त। त्यो शिक्षा नियमावली ऐनले के भनेको छ,
सर एक मिनट, मतलब यसैको तपाईँ डिफरेन्ट कहाँ भइरहेको छ नगरपालिका र तपाईँको यो प्रको बिचमा अब होइन? अब प्रहरूले त्यो अनुसार होइन, जो तपाईँको भर्ना अनुसार मैले पाउनु पर्ने हो रकम आउँछ, पाउनु पर्ने हो, तर तपाईँको नगरपालिकाले के गरिदिएको छ, तपाईँको टाउको अनुसार दिइदिएको छ।
त्यो छुट रकम आउँछ, टाउको अनुसार दिइदिएको छ। अनि सबै विद्यालयका प्रअहरुले किताब विद्यार्थीलाई पनि लगिसकेको छ, उधारो। त त्यो उधारो अब कसले तिर्दिने?
त्यही त यहाँ मलाई त्यही त मलाई पनि चित्त बुझिरहेको छैन यसमा। टाउकोमा त्यति विद्यार्थी मात्र छ, एडमिटमा यति छ, एडमिटमा त बढी भयो, टाउकोमा कम भयो,
हो, एडमिसनमा यति छ, हो बढी भयो। त त्यो कुरा शिक्षा अधिकारीलाई थाहा हुँदा हुँदै त्यो जानेर गल्ती बोलेको, मिडियाको सामनेमा जानेर गल्ती बोलेको, त्यो आफ्नो गल्ती पछ्याइरहेछ।
मतलब टाउको अनुसार दिनु पर्दैन,
त्यो टाउको अनुसार मात्रै तपाईँको चैत मसानसम्म दिने हो। वैशाखदेखि तपाईँको नयाँ भर्ना भएपछि के त्यो नास्ता नखाने? भर्ना भएपछि 1 देखि 5 भर्ना भएपछि त्यसले नास्ता नखाने, कुनै किताब नपाउने, यो कहीँ नियम हुन्छ? यो सरासर गल्ती भनेको शिक्षा अधिकृतको हो, यसरी ठोकेर म भन्छु, अन्याय गरेकै शिक्षा अधिकृतले हो।
सरासर अन्याय गरेको छ। ठिक छ, उहाँले अन्याय गर्नुभएको छ। अब तपाईँको सबै प्रले राजीनामा दिइसकेको छ उहाँहरूले, अब राजीनामा स्वीकृत हुन्छ?
अब आउनुहोस्, अब ठिक छ।
राजीनामा स्वीकृति गर्ने हाम्रो नगरपालिका अधिकार छ उहाँहरूको? के छ नियमावलीमा, के छ त्यो भन्नु?
अब सामूहिक राजीनामा गर्यो। सामूहिक राजीनामा गरेपछि एक त तरिका उनले गल्ती गरिदियो सुरुमै, राजीनामा त्यहाँ गयो, यदि त्यति बुद्धि भइदिएको भए शिक्षा अधिकृतलाई, म त्यो त्यसरी भन्छु, अब त्यसलाई शिक्षा अधिकृतलाई अलिकता पनि बुद्धि भइदिएको भए मेयर साहब नजिक गएर यो कुरालाई सम्झौताको रूपमा ल्याउनु पर्थ्यो कि यसरी भयो, के गर्ने सर, सब सरलाई बोलाउँ, छलफल गरौँ, यतातिर जानु पर्थ्यो। तर त्यहाँ पनि उहाँ जानु भएन। अब नगएपछि मेयर साहब युवा एकदम माने करेन्ट ब्लड भएको मेयर साहब, उहाँ पनि अलिकता बढी एग्रेसिभ भइहाल्नुहुन्छ, जुन कुरा नहुनु पर्ने उहाँबाट। तर मेयर साहेबले आफ्नो स्थानीय तहको शिक्षाको अनुसार अधिकार जुन हुन्छ त्यो अधिकार उहाँले कुन रूपमा लिनु पर्थ्यो? विद्यालयका व्यवस्थापन समितिहरूको सम्पूर्ण अध्यक्षलाई नगरपालिकामा बोलाएर ल तपाईँहरूको हेड सरले राजीनामा गरिसक्यो, तपाईँहरूको के विचार छ भनेर त्यसलाई ठोक्नु पर्थ्यो। नगरपालिकाको मेयर साहबले पनि त्यो गर्नु पर्थ्यो, त्यो पनि भएन।
अब त्यो पनि भएन। अब त्यो कुरा त भइसक्यो, हुनुपर्नेहरू यी चिजहरू थियो, अब त्यो भएन।
हो, हुनुपर्ने त्यसै हो।
सामूहिक राजीनामा दिइसक्नु भएको छ हाम्रो प्रज्यूहरूले।
प्रविधिहरू
अब उसको राजीनामा स्वीकृति कसले गरिदिने हो? नियमावलीले के भन्छ?
स्वीकृति अब एउटै उपाय छ कि सबै हेड सरहरूले आफ्नो विद्यालयमा फर्क्युन्, व्यवस्थापन समितिको बैठक राखुन्, यस्तो यस्तो यो सुझाव माने त्यसको उपाय तपाईँले जुन भन्नुभयो नि उपाय के त, विकल्प के त, त्यसको लागि मैले भनेको सबै हेड सरहरू विद्यालय फर्केर आफ्नो व्यवस्थापन समितिलाई राखेर त्यहाँ यो कुराहरूलाई देखाउनु पर्छ।
यो तपाईँबाट सुझाव छ उहाँहरूको। उपायहरू। अब यसको उपाय के छ? विकल्पी व्यवस्था के छ? के त?
जति कुरा हामीले गर्यौँ, किताबको रकम, खाजाको रकम, यताउतिको रकम, ती रकमहरूको व्यवस्थापन भइदिएन, यसको व्यवस्थापन कसरी गर्ने त? तपाईँहरू सहयोग गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने हामी यही राजीनामा दिन्छौँ, तपाईँहरू स्वीकृत गरिदिनुहोस्।
यो त तपाईँको फेज भयो।
तर जहाँ राजीनामा बुझाइसक्नु भएको छ उहाँहरू नगरपालिका, अब फिर्ता कसले गर्ने?
फिर्ता हुन्छ राजीनामा
यदि फिर्ता नगरपालिकाले गरेन भने
होइन, त्यो नगरेपछि त सुखै छैन, राखेर के गर्छ उसले?
राजीनामा स्वीकृत गरिदिन्छ नि।
ए त्यति अधिकार छ र मेयर साहबको, चाहे शिक्षा अधिकृतको, अब चाहे त्यो के भन्छ इकाइ प्रमुखको,
त्यो नगरपालिकाले त्यो तपाईँको गर्न सक्नुहुन्न।
त्यति अधिकार छैन, त्यति अधिकार छैन, त्यो छैन।
किन छैन त?
त्यो जति भने पनि स्थानीय तहको शिक्षा ऐन हेर्नुहोस्, त्यहाँनिर राजीनामा गर्ने अधिकार, राजीनामा स्वीकृति गर्ने अधिकार व्यवस्थापन समितिको अध्यक्षको हो। त्यसैले उहाँले सिफारिस गर्न सक्नुहुन्छ, हो यति अधिकार छ मेयर साहबले सिफारिस गर्न सक्नुहुन्छ कि व्यवस्थापन समितिको अध्यक्षलाई ल तपाईँको हेड सरहरूले राजीनामा दिएकोले सबलाई स्वीकृत गरिदिनुहोस्।
यो त अपनाउन सक्नुहुन्छ नगरपालिकाले।
हो, एकदम मजाले यति गर्न सक्नुहुन्छ, मैले भने नि यति गर्न सक्नुहुन्छ
ठिक छ, नगरपालिकाले हाम्रो नगर प्रमुखले राजीनामा स्वीकृत गर्नुहुन्न अथवा शिक्षा अधिकृतले गर्न सक्नुहुन्न, तर तपाईँको जुन वैकल्पिक व्यवस्था तपाईँको बताउनु भयो अहिले होइन, तपाईँको त्यहाँ जानुहोस् होइन व्यवस्थापन समितिमा, त्यहाँनिर तपाईँको पक्कै राजीनामा स्वीकृत हुन्छ, त्यही फाइल उहाँले पठाइदिनुहुन्छ नि उहाँ।
छ। हो, एकदम एकदम हो, त्यति गर्दा हुन्छ, सजिलोसँग हुन्छ,
त फाइल त पठाउन सक्नुहुन्छ नगरपालिकाले,
मजाले पठाउन सक्नुहुन्छ। अब नपठाइकन उपाय पनि छैन।
तर उपाय छैन। अब तपाईँ मान्नुहोस्, अति नगरपालिकाले तपाईँको यो तपाईँको भनाइ अनुसार, यो तपाईँको नियमावली अनुसारमा अति तपाईँको यिनीहरूको शिक्षकज्यूहरूको प्रहरूको अति राजीनामा स्वीकृति भइहाल्छ भने त अरू व्यवस्था के हुन सक्छ? उनीहरूले खर्च पनि गरेको होला विद्यालयमा, जस्तै तपाईँले भन्नुभयो नि शिक्षकहरूले पनि आफ्नो आफ्नो त्यो रकमहरू खर्च पनि गरेको होला, किताब खाजा ताजा सब। अब त्यो पैसा कसले उपर हो?
हो, त्यही कुरा मैले भनेको कि तपाईँ जो फिर्ता गएर विद्यालय समितिको अध्यक्षलाई राख्नुहुन्छ, अब हामीले त राजीनामा दियौँ, तपाईँले स्वीकृत पनि गर्नुहुन्छ, तर यो खर्च जुन मैले गरेँ त्यो कसको लागि गरेँ? तपाईँकै बालबच्चाको लागि गरेको हो नि, विद्यार्थीको त गरेको हो नि, हामी त आफ्नो घरमा लगेको होइन। त तपाईँ जसलाई प्रअ बनाउनुहुन्छ नयाँमा, तपाईँले त्यो प्रअ र तपाईँसँग समन्वय गरेर त्यसको जिम्मा लिनुपर्छ रकम तिर्ने गरी।
त्यो नयाँ प्रहरले कसरी जिम्मा लिन्छ?
व्यवस्थापन समितिको समन्वयबाट हुँदैन, सम्झौताबाट हुँदैन।
अब नयाँ प्रहरले भन्छ म खर्चै गरेको छैन, म देखेकै छैन, म कसरी दिउँ तपाईँको?
अच्छा, भन्ने अधिकार हो, तर मैले के भन्नु, जस्तो म हेडमास्टर, तपाईँ व्यवस्थापन समितिको अध्यक्ष, अब हामी त यहाँ बसेर आयौँ त, अब नयाँ सर आउनुहुन्छ त हामी तपाईँले यहाँ त छलफल गरेको हो नि, त्यो छलफलबाट त्यो जानु
तपाईँलाई लाग्छ यस्तो हुन सक्छ हाम्रो गौशाला नगरपालिकामा?
गर्यो भने राम्रो हुन्छ, अब गरेन भने त त्यो म भन्न सक्दिनँ।
गरिमा राम्रो हुन्छ, तर तपाईँलाई विश्वास छ? मलाई त अलिकता पनि विश्वास छैन।
अब तपाईँको कुरालाई दोहोऱ्याइदिन्छु, तपाईँले बदलाको जुन कुरा गर्नुभयो नि, त्यो भाषालाई यदि हेर्ने हो भने त्यसलाई प्रतिशोध भनौँ, बदलाको के त्यो अर्थ त त्यही हो।
ठिकै छ, प्रतिशोधै भनौँ, हाम्रो ठेटी भए त बदला भए त प्रतिशोधै भनौँ, तर म हेरिरहेको छु नि नगरपालिकाले जुनदेखि तपाईँहरूको यो चेन्ज गर्नुभयो शिक्षक, त्यो दिनदेखि भित्री भित्रीबाट कुनै पर नगरपालिकाप्रति जुन शिक्षकले सरुवा हुनुभयो त्यो नगरपालिकाप्रति खुसी भएको छैन। त्यसै अर्थमा म यो भनिरहेको छु।
प्रअ मात्रै होइन, हो शिक्षकहरू पनि यो सरुवाले शिक्षकहरू, म त सुरुमा भने नि सरुवाले शिक्षक गराउनु पर्ने थिएन, तर मानसिकतालाई जुन बदलेको हो त्यसले गर्दा शिक्षकहरूको एकाएक यस्तो मानसिकता भइसक्यो कि नगरपालिकाप्रति र यो शिक्षाको जुन भन्नुभयो नि जो रिजल्टहरूप्रति पढ पढ नपढ नपढ, हो त्यहाँनिर असर गरेको छ।
शिक्षक पनि छ, शिक्षक पनि छ, थिएन। त्यसैले म भन्छु नि, त्यसैले म भन्छु नि, म त गौशाला नगरपालिकामा सबभन्दा बढी भवन बनेको यो नगरपालिका प्रमुखको पल्लामा शिक्षा भर्ना सबभन्दा बढी यहाँको पल्ला भएको छ। त्यो रिजल्ट हेर्दाखेरि चित्त दुख्दो रिजल्ट आयो।
त्यसको जिम्मेवारी यदि लिनुपर्ने हो भने रिजल्टको जिम्मेवारी लिनु पर्दा विद्यालयले लिनुपर्छ कि मेरो विद्यालयको रिजल्ट राम्रो भएन भने विद्यालयले लिनुपर्छ। अब विद्यार्थी पढ्दैन, एउटा कुरा, विद्यार्थी पढ्दैन त्यो भनेर पनि तपाईँ साइड लाग्न सक्नुहुन्न, पन्छिन पाउनुहुन्न। तपाईँको काम हो
यो कुरा सरहरूले परहरू पनि मानिराख्नु भएको छैन। यो कुरा उहाँ के भन्नुहुन्छ, म त 12 घन्टा 8 घन्टाको ड्युटी मात्र मेरो हो नि त, 8 घन्टाको ड्युटी, बाँकी त सबै अभिभावक कहाँ रहन्छ, अब त्यसको पढो नपढो त्यो जिम्मेवारी मलाई त छैन।
होइन, त्यो भएर अब सरहरूलाई दुःख लागे पनि लागोस् होइन, तर सरहरूले के बुझिदिनुपर्छ कि यदि राम्रो टिचर छ भने त्यो राम्रो टिचर 24 घन्टाको लागि शिक्षक हुन्छ। त्यसको उदाहरण नेपालमा त नभनौँ, तर इन्डियाको जस्तो तपाईँहरूलाई भर्खर भन्नुभयो नि, खान सर,
खान सर, खान सर,
सुबोध सर,
एउटा अरू बिहारमा अरू एउटा छ, एउटा जो अहिले
बिहारमा एउटा दिव्य सर छ, त्यस्तो छन्, 4-5 वटा छन् जसले देशको लागि गरिरहेको छ।
छ।
र देशको लागि भन्नुभन्दा पनि साधारण जनता कसरी पहुँचमा जान्छ त्यसको लागि गरिरहेको छ।
त्यो कुरामा सर तपाईँसँग गर्छु त्यो कुरा अब गरिलिउँ होइन। वास्तवमा तपाईँहरू निवृत्त शिक्षक हुनुहुन्छ, तपाईँ आफ्नो जुन सब्जेक्टमा हुनुहुन्छ ट्यालेन्टै हुनुहुन्छ, अरू इङ्ग्लिस टिचर पनि होला, म्याथ टिचर होला, तर यहाँहरूले एउटा तपाईँको एउटा राम्रो कोचिङ नभरेर अलिक कम सुविधा लिएर त्यस्तो गर्न सक्नुहुन्न हाम्रो खान सर जस्तो।
अब यसको बारेमा हाम्रो यहाँको परिवेश, त्यहाँको परिवेश, यहाँको परिवेश धेरै फरक छ। जस्तो मैले केही दिन शिक्षक सेवा आयोगको क्लास सञ्चालन गरेँ, त्यहाँनिर मैले सुरुको ब्याचमा 11 जना भयो, 7 जना घटेर 7 जना आए, 7 जनामा 3 जना पास भयो, 4 जना फेल भयो। त मैले पढाउँदाखेरि 7 जनै फेल हुनु पर्थ्यो नि त, 3 जना मात्रै पास हुनु, 4 जना फेल हुनु, त कहीँ न कहीँ विद्यार्थीले पनि त जिम्मेवारी लिइदिनु पर्छ नि। 3 जना पढेर त पास भयो होला, यो 4 जना मानौ न मेहनत त यिनीहरूले पनि गरे,
जति हुनुपर्ने हो त्यति पुगेन।
तर जति हुनुपर्ने पुगेन। त त्यस किसिमले यहाँ के हुन्छ भन्नु, फ्रीको शिक्षा यहाँ पचिरहेको छैन,
इन्डिया पचिरहेको छ, बिहारमा यहाँ पचिरहेको।
त्यहाँ पचिरहेको छ, यहाँ पचिरहेको छ।
ठिक छ। एउटा अर्को कुरामा भन्छु तपाईँको यो शिक्षा सम्बन्धी नै छ। तपाईँ पनि सुन्नुभएको होला हाम्रो त्रिमावीमा होइन 1 करोड 45 लाखको फ्रिज भयो। यो वास्तविकता 1 करोड 45 के को लागि हो, यो के को फ्रिज भयो? म पनि त्यति बुझिरहेको छैन।
तपाईँले यसलाई क्लियर गरौँ। नेपाल सरकारले हरेक नमुना माध्यमिक विद्यालयलाई त्यो अनुदान सहयोग स्वरूप आउँछ,
प्रत्येक वर्ष आउँछ यो 1 करोड
प्रत्येक वर्ष आउँछ, 50 होइन 1 करोड 50 लाखको दरमा आउँछ। त त्यो जम्मा भएर होला, केही वर्ष यसरी जम्मा भएर होला,
जम्मा। मैले 1 करोड 45 कि 50 लाख सुनेको थिएँ।
त 3 वर्षको त्यो मानौँ न जम्मा भएर होला, त नमुना विद्यालयको लागि त्यो आउँछ। अब त्यो रकम वास्तवमा भन्नुहुन्छ भने नगरपालिकाले रोक्नु नहुने थियो, त्यहाँ कुनै न कुनै दृष्टिकोणबाट गल्ती गरेकै हो नगरपालिकाले, कुनै न कुनै दृष्टिकोणबाट। अब त्यसलाई हामी यसरी त नभनौँ लुटेको होला, भ्रष्टाचारी गरेको होला, कमिसनको लागि होला, त्यो कुराको हामी चर्चा नगरौँ। कुरा के हो, कुनै न कुनै रूपले नगरपालिका गल्ती गरेको हो।
अब त्यो पैसा फेरि ल्याउनको लागि कुनै उपाय छ?
आउँदैन, त्यो पैसा आउँदैन, त्यो फ्रिज भयो भयो। र त्यो फ्रिज भएर मलाई लाग्छ नेपाल सरकारले कहीँ यस्तो नगरिदियोस् कि मैले दिँदा त काम गर्न सक्दैन, किन दिनु, त्यो नदिनु पनि सक्छ।
अर्को यो नमुना विद्यालय छ, उसलाई पनि डाउन गर्न सक्नुहुन्छ उहाँहरू?
अब तपाईँलाई मैले 1 रुपैयाँ दिएँ, तपाईँ 1 रुपियाँ खर्च गर्न सक्नु भएन विद्यालयको लागि, अनि म त्यो 1 रुपियाँ दिएर के गर्नु, मेरो पैसा त फिर्ता आइसक्यो त, अनि भोलि म किन दिनु तपाईँलाई, तपाईँ कामै गर्न सक्नुहुन्न, म किन दिनु पैसा? त्यो नदिन पनि सक्छ है भोलिको दिनमा त्यो नेपाल सरकार।
होइन, रकम मात्र नदिने कि तपाईँको जुन नमुना विद्यालयले घोषणा भएको छ होइन,
रकम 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 होइन, रकम अनुदान रकम जो नमुनाको लागि 50 लाखको आउँछ प्रत्येक साल, त्यो नदिन सक्छ।
एक साल दिँदैन अर्को साल दिन सक्छ कि सक्दैन? फेरि
होइन, अब त्यो कसरी हुन्छ, जब तपाईँले सुरुमै गडबडाइहाल्नुहुन्छ त त्यो त ब्रेक गर्छ, त्यसको लागि तपाईँले फेरि पहल गर्नुपर्छ, फेरि चिठी लेख्नुपर्छ, त्यो नगरपालिकाले एक्सक्युज गर्नुपर्छ।
यो होइन, यो मिस्टेक तपाईँको नगर प्रमुखबाट भएको छ कि यो शिक्षा अधिकृतबाट भएको छ?
अब हेर्नुहोस्,
कहाँ मिस कहाँ भएको? अब शिक्षा अधिकृतले मेयर साहबलाई जानकारी नगराएको पनि हुन सक्छ कि जानकारी गराएर पनि नगरेको होला कि के छ यसमा?
गल्ती सुन्नुहोस्, अब नगरपालिका एउटा परिवार, परिवारको गार्जियन त हुन्छ एउटा। गल्ती बालबच्चाले गरे पनि जिम्मेवारी कसले लिनुपर्छ?
नगर प्रमुखले
नगर प्रमुखले लिनुपर्छ।
यो त राजनीतिक दल जस्तो तपाईँ भन्नुहुन्छ नि,
राजनीतिक दल होइन,
जस्तै नेताहरूले आरोप लगाइरहेको छ नि अहिले फटाफट सबले लेखिरहेको छ नगर प्रमुखले यो गर्यो, नगर प्रमुखले हाम्रो यो त्रिमावीलाई डुबाइदियो, शिक्षालाई डुबाइदियो।
यो कुरा होइन। मैले राजनीतिक दृष्टिकोणले त कुरै गरेको होइन, यो त एकदम वास्तविकता हो।
जब नमुना विद्यालयको लागि 1 करोड 45 लाख रुपियाँ आएको छ भने त्यो रकम त उसको खातामा हालिदिनु पर्थ्यो नि।
त्यही त म भन्छु, यदि तपाईँको शिक्षा त्यो जानकारी नगराएको छ कि?
होइन, गौशाला स्कुलले बार बार व्यवस्थापन सहित निर्णय गरेर योजना पनि बनाएर कतिचोटि दिइसकेको छ। त्यो त मलाई पनि थाहा छ नि गौशाला स्कुलको बारेमा। दिँदा दिँदै पनि अन्तिम अन्तिम समय पनि सञ्जय सरले माने शिक्षा अधिकृतले आश्वासन दिँदा दिँदै पनि अन्तिममा गएर कहाँ कुरा मिलेन। अब कुरा नमिल्नुको कारण के त, त्यो पनि खोलेर भन्नुपर्छ हामीले।
अब त नेपालमा यस्तै हुन्छ, यही कमिसन नदिएको होला अगाडि, होइन?
अब त्यो त अब मलाई त
अब यहाँलाई होइन,
आज
नगरपालिकालाई कमिसन, नगरपालिकाले कमिसन त्यहाँ नदिएको होला कि?
त्यस कुराबाट कहीँ कमिसन, त त्यसबाट कहीँ कमिसन हुन्छ? विद्यालयको रकमबाट कमिसन हुन्छ? खाजा तपाईँको विद्यार्थी दिनुहुन्छ, खाजाबाट तपाईँ कमिसन लिने? म त अख्तियारले अनुरोध गरेको थिएँ कि छानबिन गर्नुहोस् गौशाला नगरपालिकामा त्यो यो खाजाको लागि पैसा जो कमिसन माग्छ।
सर तपाईँ त्यहाँ कार्यरत हुनुहुन्थ्यो, अहिले तपाईँ अख्तियारलाई मगाउनुहुन्छ फेरि।
कार्यरत भएको बेलामा त मेरो समयमा त कसलाई रोकेको, सबै गएकै हो त।
फेरि तपाईँको यो हुँदैन, उनीहरूले भन्दैन भरत सरले यस्तो यस्तो भनिरहेको छ भनेर तपाईँलाई डर लाग्दैन अलिकता पनि?
भनोस् म किन डर लाग्छ, के को डर लाग्छ? तपाईँ विद्यार्थीलाई खाजा खुवाए, हेडमास्टरले खाजा खुवाए, तपाईँ रकम नदिने? सरकारले भन्छ नदेऊ, कुन आधारमा तपाईँ पैसा नदिने?
त्यो शिक्षा अधिकृतले नदिएको छ त।
त नाउँ कसको लाग्छ? नाउँ कसको लाग्छ?
त्यही त म भन्छु, यदि शिक्षा अधिकृतले के अरे दिएको छैन पैसा राजीनामा त त्यहाँ बुझाउनु पर्ने थियो नि त।
होइन, राजीनामा गर्ने अधिकार त तपाईँको स्वीकृत गर्ने अधिकार व्यवस्थापन हो नि। यहाँ त कानुनले कानुनलाई मारेको छ नि, सबै त्यस्तै।
यहाँ सबले आफ्नो आफ्नो व्यक्तिगत अधिकार मात्र प्रयोग गर्नुभएको छ।
यहाँ केही होइन। शिक्षाको तर्फ तपाईँ यसरी बुझिदिनुहोस्, नगर शिक्षा समिति एउटा गौशाला नगरपालिकाभित्रको शिक्षालाई कसरी राम्रो गर्ने त्यसको लागि हो, व्यवस्थापनको लागि हो, 32वटा स्कुलको लागि। सबलाई समान रूपले हेर्नुहोस्। शिक्षा अधिकृतको काम के हो? हरेक विद्यालयको शैक्षिक तथ्याङ्क अन्तर्गत सबै कुरा पर्यो, शैक्षिक तथ्याङ्क राख्नु हो। र यहाँसम्म शिक्षकको तलब, विद्यार्थीको खाजा खर्च, विद्यार्थीको छात्रवृत्ति, नन स्यालेरी, जे जति रकम छ त्यो सब तपाईँको केन्द्रबाट तोकेर आउँछ। आफ्नो मनले दिन पाउँदैन, यसले शीर्षक अनुसार तोकेर आउँछ सबैको। त अब 1 लाख रुपियाँ आउँछ, म किताबैको उदाहरण दिन्छु, 1 लाख रुपियाँ आयो एउटा विद्यालयको लागि, अनि त्यसमा 60% दियो, 40% रोकिहाल्छ।
त्यही त्यहाँ कमिसनको खेल गर्भ शङ्का भइरहेको छ। अब 200 विद्यार्थी त 150को मात्र गर्ने 50 वटामा किन दिने?
अब त्यो एउटै कुरालाई नदोहोऱ्याउँ, मूल कुरो हो शिक्षालाई कसरी सुधार गर्ने। त्यो सुधारको लागि जबसम्म अभिभावक उठ्दैन, समाज उठ्दैन, तबसम्म एक्लो कसैको मजाल छैन यो शिक्षालाई सुधार गर्ने।
अहिले त विवाद छ नि गौशाला नगरपालिकामा, विद्यार्थीहरूको पनि टेन्सन भएको होला होइन? पक्कै 10 क्लासको विद्यार्थी, 9 क्लासको विद्यार्थी त टेन्सन त त्यतै भएको होला।
अब टेन्सन त त्यतिकै भएको छ, टेन्सन।
अब उनीहरूको पढाइ लेखाइ पनि प्रभावित पनि हुन सक्छ। अब तपाईँको यो लास्टमा विद्यालय खुल्छ। अब यसलाई समग्रमा हेर्दाखेरि तपाईँको होइन
त्यस
र नगरपालिकाको बिचमा टकराव समाप्त हुन्छ कि त्यस्तै रहन्छ?
शिक्षालाई राम्रो गर्ने हो भने त्यो रिस, द्वेष, राग जम्मैलाई पन्छाउनु पर्छ, सब बिर्सनु पर्छ।
त्यसको मतलब तपाईँको भनाइ अब बिर्स्नु हुनको लागि तपाईँको त्यो राजीनामा रिटर्न लिनु पर्यो।
त्यो त म भनिसकेँ, सरहरूले राजीनामा फिर्ता लिनुपर्छ राम्रोको लागि
यदि रिटर्न भएन भने स्वीकृति हुन्छ त्यो माध्यमबाट व्यवस्थापन समिति।
हो। उहाँले अब डाइरेक्ट व्यवस्थापन समितिहरूलाई अनुरोध गरेर स्वीकृत गराउनुहुन्छ।
अब अन्तमा सर रिजल्ट पनि तपाईँ हेरिहाल्नुभयो, गौशाला नगरपालिकाको रिजल्ट पनि हेरिहाल्नुभयो, लगानी पनि तपाईँलाई जानकारी भएकै कुरा हो, कति करोड लगानी भएको छ दुवैमा, नयाँ भवन र शिक्षक भर्नामा पनि धेरै प्रयास गरिएकै छ। तर अहिले विद्यार्थीहरूको मनोबल घट्दै गइरहेको छ। तर बाहिरबाट जति हल्ला भइरहेको छ गौशाला नगरपालिकाले केही गरेको छैन। तपाईँ एउटा अनुभवी शिक्षक पनि हुनुहुन्छ, प्रअ पनि हुनुहुन्छ, वास्तवमा गौशाला नगरपालिकाले यो शिक्षा सम्बन्धमा केही पनि गरेकै होइन त?
अब त एउटा सोझो कुरा छ, विरोधीको काम खालि विरोध गर्ने हो, खालि नकारात्मक कुरालाई अगाडि बढाउने हो। न त तपाईँले भनेअनुसार वर्तमान सरकारले, स्थानीय तहको सरकारले शिक्षामा कम लगानी लगाएको त होइन,
लगाएको छ, म त भन्छु लगाउनु भएको छ।
साँचो कुरालाई
किनभने म त धेरै स्कुलमा मैले गएको छु नि, एउटा रुममा तपाईँको 100-100, 150-150 विद्यार्थी थियो, भवन थिएन। कति मैले भिडियोमा कति रिपोर्टिङ गरेँ, तर यता आएर यो 3 वर्षको भित्रमा नयाँ भवन त पक्कै बनेको छ,
भवन थिएन, धेरै धेरै बन्यो नि।
बनेको छ। अब तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ, कसरी मिलाउनुहुन्छ दुवैजना?
मैले एउटै कुरा भनिरहेको थिएँ, विरोधीको काम हो विरोध गर्ने। यो पुरै राजनीतिकै ढङ्गले त त्यो भइरहेको छ। तर वास्तविकता भन्ने हो भने शिक्षालाई राम्रो गर्नु छ भने नगरपालिकाको प्रमुखले शिक्षा अधिकृतलाई निर्देशन दिएर सबै तहको हेड सरलाई अथवा सबै तहको शिक्षकलाई पालै पालो बहसको विषय बनाउनु पर्छ। सबै हेड सरलाई राखेर नगरपालिकाभित्रको शिक्षा प्रेमीहरूलाई, राजनीतिक कर्मीहरूलाई, बुद्धिजीवीलाई, पत्रकारलाई, प्रशासनलाई सबलाई राखेर यो के भन्छ बहस चलाउनु पर्छ कि कसरी हामी शिक्षालाई राम्रो गर्ने।
धन्यवाद सर। दर्शकवृन्द, भर्खरले तपाईँलाई सुन्नुभएका छ, हाम्रो गौशाला नगरपालिकाकै हो, शिक्षा विज्ञ पनि हुनुहुन्छ उहाँ, भूतपूर्व प्रअ पनि हुनुहुन्छ। र धेरै कुरा मैले उहाँसँग राखेको छु। वास्तवमा गौशाला नगरपालिकाको प्रअले, गौशाला नगरपालिकाको जो शिक्षक अधिकृतले, शिक्षा अधिकृतले, नगरपालिकाले जे जति कुरा गर्नुभएको छ उहाँहरू, त्यो ठिक छ कि बेठिक छ, एक एकको मैले प्रश्नको उत्तर उहाँबाट खोज्न प्रयास गरेको छु। अब तपाईँको मनमा के छ अवश्य कमेन्ट गर्नुहोला। हस्त।